ट्रुथभन्दा पनि ठुलो कुरो के हो थाहा छ तपाईँलाई? पर्सेप्सन हो क्या। सोसियल मिडियाले जे जे देखाउँछ हामी त्यो देखाएको कुरा मात्रै विश्वास गर्छौँ नि त। तर डिप डाउन पोलिटिक्स भनेको नि असली एजेन्डा कहिले पनि नेताले बाहिर देखाउँदैन क्या। बाहिर के देखाउँछ भन्दाखेरि जनतालाई कसरी मोहित बनाउन सकिन्छ, जनतालाई चाहिँ कसरी भ्रममा राख्न सकिन्छ, जनतालाई चाहिँ कसरी कन्ट्रोलमा राख्न सकिन्छ, त्यस्तो कुराहरू मात्रै बाहिर सोसियल मिडियामा पोलिटिसियनहरूले गर्छन् अथवा त्यस्तो गतिविधिहरू मात्रै गर्छन् क्या। यहाँ सबैजना मिली महत्त्व छ। यो 3 महिनाको जुन शङ्कास्पद छ नि यो समय, यो लिएको छ नि हो, यो 3 महिनाको समय किन लिएको त? अब हेर्नु त 3 महिनाको समय लिएको छैन। यता सीके राउत चाहिँ दुनियाँ यो पुरानो पुरानो पार्टीहरूको यो लिडर्सहरूलाई लिँदै गठबन्धन गरेर जसरी भए पनि देशमा अशान्ति फैलाउने, हिन्दू राज्य हुन नदिने खेल यसले गराइरहेछ। फेरि यसलाई साथ दिने फेरि हाम्रो बालेन शाह नै हो नि। फेरि हेर्नु, बालेन शाह र सुदन गुरुङ नै हो। सुदन गुरुङले किन यो एग्रिमेन्ट गरे भन्दाखेरि ठ्याक्क तपाईँले हेर्नु न, दरबार हत्याकाण्डको त्यो जुन यिनले फाइल इन्भेस्टिगेसन गर्छु भने नि, के यिनले अहिलेसम्म गरेका छन् त? हिजोको दिनमा यो मान्छे आफै जेनजी आन्दोलनको क्रममा राजा त आउँदैन नि, राजा आयो भने चाहिँ हामी फेरि आन्दोलित हुन्छौँ है भन्ने टाइपको मान्छेले दरबार हत्याकाण्ड चाहिँ के इन्भेस्टिगेसन गर्छ जस्तो लाग्छ तपाईँलाई? अनि यही मान्छेले चाहिँ फेरि के हिन्दू राज्य कायम गर्छ जस्तो लाग्छ तपाईँलाई? स्लिपर सेल एजेन्ट भनेको तपाईँले बुझ्नुभएको छ कि छैन? सुदन गुरुङ के हो, को हो भन्ने कुरा हामीलाई राम्ररी थाहा छ, मलाई चाहिँ राम्ररी थाहा छ है। टिओबीको नायकै हो नि त हाम्रो सुदन दाई त, यो कुरा भन्नै पर्दैन। उहाँको हातको त्यो ट्याटुले नै सबै कुरा देखाउँछ क्या। ट्याटु भन्ने चिज नि गाइस, एउटा साइकोलोजिकल तपाईँलाई म कुरा भन्छु। ट्याटु भन्ने कुरा मान्छेले के यत्तिकै ऱ्यान्डम हान्छ, मतलब उसलाई जे मन लाग्यो त्यही हान्छ कि केही मिनिङफुल कुराको मात्रै उसले ट्याटु हानेको हुन्छ, केही सिम्बोलिक कुरा, जुन कुरा चाहिँ अब सपोज यहाँ हेर्नु, मैले यो ओमको ट्याटु हानेको छु। यो किन हानेको भन्दाखेरि मलाई चाहिँ एकदम शिवजीको म भक्त हो नि त है, शिवजीलाई म एकदम मान्छु, त्यही भएर नै मैले यो ओमको ट्याटु हानेँ, ओमलाई रिप्रेजेन्ट गरेँ हो। त्यसरी नै क्या त्यो सुदन गुरुङको हातमा जुन टिओबीको ट्याटु छ त्यो के उनले यत्तिकै हावामा हानेको? सुदन गुरुङलाई चाहिँ के ड्रागन मनपर्छ भनेर हानेको? जेनजी आन्दोलनमा टिबेटियन ओरिजिनल ब्लडको त्यो कम्ब्याट ज्याकेट लाउने तपाईँले देख्नुभएको थियो होला नि बाइकर ग्याङहरू, त्यही त हो त। मुख्य एजेन्डा भनेको चाहिँ नेपालमा द्वन्द्व कायमै रहोस्, द्वन्द्व भइरहोस् अनि हिन्दू राज्य नहोस् भन्ने यिनीहरूको मुख्य एजेन्डा हो। प्रधानमन्त्री बालेन शाह पनि त बुद्धिज्म फलो गर्ने मान्छे हो नि त, बुद्धिज्म। उहाँको इन्डियावाला भिनाजु नै को हो त भन्दाखेरि तपाईँको वर्ल्ड बुद्धिस्ट फेडरेसनको चाहिँ अहिलेको प्रेसिडेन्ट हो। बुझ्नुभयो? यो कुरा तपाईँ रिसर्च गर्नु। इन्डियाको वर्ल्ड बुद्धिस्ट फेडरेसनको चाहिँ प्रेसिडेन्ट भनेको बालेन शाहको इन्डियावाला भिनाजु हो। अनि तपाईँलाई के लाग्छ यहाँ धर्मद्वन्द्व मचाउने खेल तपाईँहरू यो बुझ्नुहुन्न तपाईँ? धर्मद्वन्द्व मचाएर देशलाई चाहिँ गृह युद्धतर्फ धकेलेर देशमा चाहिँ जसरी भए पनि के गर्ने त भन्दाखेरि विदेशी सेना झार्ने। अब त्यसको लागि हेर्नु न, अनेकौँ तयारी अहिलेदेखि नै सुरु भइसकेको छ। हेटौडा हरेक कुराको सुरुवात भइसकेको छ। बस हामीले चाहिँ बुझ्न मात्रै जरुरी छ। सोसियल मिडियाको प्रोपागान्डामा त जाँदै नजानु न। जुन दिन मैले हर्क साम्पाङलाई ओपनली एक्सपोज गर्छु भने नि, त्यही दिन चाहिँ यो जैरू भन्नेले, यो जैरू खैरू भन्ने पत्रकार छ नि, जुन रासोपाको झोले पत्रकार, त्यसले हर्क साम्पाङलाई त्यसरी गाली गरेर यताउता भनेर त्यसले विरोध गरेको क्या, बुझ्नु भएन? अगाडि अगाडि चाहिँ देशलाई माया गरे जस्तो देखाउने, भित्रभित्रै देशलाई खोक्रो बनाउने त नि कोही पनि छैन होला। तपाईँहरू अहिले बुझ्नुहुन्न नि, नबुझ्नु अहिले। अबको 2-3 वर्षमा तपाईँहरू मजाले बुझ्नुहुन्छ, लेखेर राख्नु यो कुरा। अबको 2-3 वर्षमा तपाईँहरूले यो कुरा मजाले बुझ्नुहुन्छ क्या। त्यो बेला चाहिँ ढिलो भइसकेको हुन्छ, तपाईँहरू हेर्दै जानु न। अनि त यिनीहरू सबैजना मिलेर दुर्गा प्रसाईलाई पेल्ने फिराकमा छन् त। पार्ट 3मा मैले तपाईँहरूलाई सबै कुरा भनेको छु क्या, त्यो यो भिडियो हेर्नु सुरुमा पार्ट 3 गएर है। अनि एउटा कुरा तपाईँहरूले के बुझ्नुपर्छ भन्दाखेरि नि गाइस, सीके राउत क्या, राजसभाको महाधिवेशन हुँदाखेरि सीके राउतले चाहिँ एकदम त्यहाँ चाहिँ एकदम तारिफ सारिफ गरे। अनि फेरि सुरुक्क आएर फेसबुकमा चाहिँ स्ट्याटसको मार्फतबाट उनले विरोध गर्न थाले। सेम त्यही अहिले प्याटर्न युज हुँदैछ क्या। बन्द कोठाको वार्तामा कहिले पनि हामीले विश्वास गर्नु हुँदैन क्या, कि हामीले देखेको छौँ र त्यहाँ के हुन्छ हुँदैन भन्ने कुरा। नेताहरू त्यहाँनिर चाहिँ एउटा प्लान गर्छन् तर बाहिर चाहिँ अर्को कुरा देखाउँछन् क्या। यो खेल भनेकै पोलिटिक्स हो क्या गाइज। पोलिटिक्समा नि जहिले पनि जनताले चाहेको कुराहरू मात्रै बाहिर देखाइन्छ क्या, वार्ता भएको कुरा देखाइँदैन क्या। सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको 3 महिना समयको अवधि क्या। किन चाहिँ 3 महिना लियो त? यही कुरा शङ्कास्पद छ मैले भनेको थिएँ नि तपाईँलाई। हो, अब सुन्नु क्या, यहाँनिर चाहिँ म तपाईँलाई भन्दैछु क्या, जसरी भए पनि हिन्दू राष्ट्र कायम नहोस् भन्ने एजेन्डा हो क्या। त्यो सुदन गुरुङले चाहिँ किन गरायो भन्दाखेरि चाहिँ सुदन गुरुङको त अहिले बदनामी भएको छ नि त। खेल चाहिँ के सुरु भएको छ भन्दाखेरि नि हेर्नु त, सीके राउत यहाँ आइआरआईले ट्रेनिङ गरेको दुईजना मान्छे है, एउटा सीके राउत, अर्को भनेको सोभिता गौतम। सीके राउत छन् यता मधेसको जनता उचाल्ने, उता सोभिता गौतम भनेको ल मिनिस्टर। हेर्नु है कस्तो दामी खेल छ क्या। अब 3 महिनाको जुन समय अवधि लिइयो नि त, कानुन बनाउने काम कसले गर्छन् भन्दाखेरि ल मिनिस्टरले गर्छन्। अनि अहिले अब सीके राउतले चाहिँ के गर्दैछन् भन्दाखेरि सबै यो मधेसको नेताहरूलाई सँगै लिएर अब चाहिँ हामी गणतन्त्र बचाउन निस्किए भन्ने टाइपको कुरा गर्छन्। बालेन शाहले त भनेकै छन् म त हिन्दू राष्ट्रको पक्षमा छुइनँ भनेर। हिन्दू राष्ट्रको पक्षमा भयो भने मैले राजालाई पनि समेट्नुपर्छ, त्यो कारणले गर्दाखेरि चाहिँ म हिन्दू राष्ट्रको पक्षमा छुइनँ भन्ने बालेन शाह। अनि त्यही क्रममा चाहिँ यता फेरि सुदन गुरुङले चाहिँ हिन्दू राष्ट्र कायम गर्छु भनेर चाहिँ 3 महिना समय अवधि लिएका छन्। हेर्नु है यहाँ कतिसम्मको जनतालाई ब्रेन वास गरिँदैछ, जनतालाई कतिसम्मको उल्लु बेकुफ बनाउन खोजिँदैछ क्या। जसरी भए पनि यो हिन्दू राष्ट्र कायम हुन नदिने क्या। अनि उता हर्के पनि बिच्किरहेछ, बुझ्नुभयो। यहाँ एउटा कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ है गाइस, सबैजना मिलेको छन्। यो सीके राउत होस्, बालेन शाह होस्, सुदन गुरुङ होस्, हर्क साम्पाङ, सबैजना मिलेको छन्। अनि अब के हुन्छ भन्दाखेरि नि हेर्नु है, अहिले अब हेर्नु त त्यो पुरानो पार्टीको सबै नेताहरू क्या यिनीहरू मिलेको छन्, अहिले सङ्गठन बनाए, बुझ्नुभयो। त्यो चाहिँ के भन्दाखेरि, त्यो किन बनाएको भन्दाखेरि चाहिँ प्रधानमन्त्री बालेन शाह र सुदन गुरुङले चाहिँ हामीले भनेको कुरा मान्नु भएन, त्यही भएर अब हामी चाहिँ आन्दोलित भएर गणतन्त्र हामी कायमै राख्छौँ भन्ने खालको यिनीहरूको एजेन्डा हो क्या। जसरी भए पनि आन्दोलनमै आउने। मैले यो पार्ट 3 हालेको थिएँ नि, त्यसमा हेर्नु त हर्क साम्पाङको बारेमा मैले भनेको के है, हर्क साम्पाङ र बालेन शाह मिलेको छन् गाइज, यो कुरा बुझ्नु तपाईँहरू। त्यो अगाडि मिडियामा जे देखाउँछन्, मिडियामा जे भन्छन् त्यसमा विश्वास गर्न थाल्नुभयो भने त नि सबै नेपाली जनतालाई यिनीहरूले बिल्लीबाट बनाउने काम गर्छन्। पार्ट 3मा मैले भने नि हर्क साम्पाङको बारेमा, हर्क साम्पाङ र बालेन शाह मिलेको छन् भनेर। त्यो भन्न साथ यहाँ के हुन्छ भन्नु न फेरि, अब खतरा खेल सुरु भइसकेको छ क्या। रासोपाको झोले पत्रकार क्या, सिधा कुरा जनतासँग, रवि लामिछानेको रत्न पार्कवाला कपी वीरेन्द्र खैरू कि खै के जैरू भन्ने हो है, उसले चाहिँ पुरै खुला रूपमा हर्क साम्पाङको विरोध गर्छ क्या। त्यो भनेको नि मिडियामा पर्सेप्सन बसाएको हो क्या जनताहरूको माझ, बुझ्नु भएन। अनि पर्सेप्सन बसाउने बसाउने जनताहरूलाई जसरी भए पनि बेकुफ बनाउनु पर्यो क्या।